गाइस, यति बेला त लास्टै बुढा हालत भइसक्यो यार, 2 बजिसकेको छ। ए भाइहरू सब मच्छर लागेर बिजोग छ यार। सो अब चाहिँ हामीहरू 2 बजेर 42 मिनट गएको छ, यी रातिको 2 बजेर 42 मिनट गइसकेको छ। अनि अगाडि चाहिँ पुरै अन्धकार छ, हामी मस्त सुतिरहेको थियौँ, मच्छरले ढुबी खायो गाइस। सो त्यही भएर अब So hey guys, welcome back to my channel. आजको नयाँ भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। सो आज चाहिँ हामीहरू त्यही डरलाग्दो गुफामा चाहिँ गएर हामीहरू सबै ग्रुप चाहिँ 4 जना चाहिँ हामी रातभरि बस्नेवाला छौँ। सो अब हामीहरू चाहिँ रेडी हुँदैछौँ अनि केटाहरू पनि रेडी हुँदैछ। हामी चाहिँ सबजना गएर त्यो ठुलो गुफाभित्र चाहिँ हामी बस्नेवाला छौँ। आज रातभरि बस्नेवाला छौँ। बाइकमा अब तिरबल जानुपर्ने चाहिँ कन्डिसन आएको छ। So hey guys, welcome back to my new vlog. म्याग्दीमा फेरि पनि एउटा नयाँ भ्लगर जन्मेको छ। सो हामी चाहिँ अब निक्लिसक्यौँ, अब खोलामा गएर डह्रो रमाइलो गर्नुपर्छ हाम्रो। सो अब हामीहरू चाहिँ मासु सासु किनेर अनि जान्छौँ होइन। त्यहाँनिर चाहिँ गुफा यस्तो डेन्जर लाग्दो छ कि, अनि त्यहाँनिर रातभरि हामी चाहिँ कसरी बिताउँछौँ होइन त्यो हेर्नु होला। कस्तो मुख लटपटिन्छ नि। अच्छा,
के
बाटो हेरेर त हिँड्न डर लाग्यो। सो अबदेखि चाहिँ मेरो डेली कन्टेन्टहरू चाहिँ आउँछ होइन, डेली भिडियो चाहिँ अपलोड हुन्छ युट्युबमा। सो म्याग्दीको जति पनि मान्छेहरूले हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ मेरो युट्युबमा 2K पुग्न आँटेको छ, छिट्टै चाहिँ 10K पुगोस् भन्ने चाहिँ आशा गर्दछु गाइस। सबैजनाले सपोर्ट गरिदिनु होला, विशेष गरी म्याग्दीको जनताहरू सबैले सपोर्ट गरिदिनु होला। युट्युबतिर देख्नुभयो भने चाहिँ लगभग 4 किलोमिटर छ क्या हामी जाने ठाउँ चाहिँ। यहाँ चाहिँ यस्तो खतरा गुफा रहेछ, अस्ति हामी हेरेर आयौँ होइन, त्यसपछि आज चाहिँ हामी जान लागेको क्या। सो यही मौकामा तपाईँहरूलाई चाहिँ मोटो भ्लग पनि देखाइदिउँ भनेर मोटो भ्लग गरिरहेको छु गाइस। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। सेट सेट सेट, यहाँ चाहिँ यस्तो तरिकाले ब्रेकर बनाइदिएको रहेछ यार।
आज गरेको दुःखले भोलि सुख पाइन्छ भनेको एउटा।
ओए ओए ओए, हान हान हान, सर्प ओए सर्प। Where where where,
ऊ टाउको देखाएको
ओए हान न, ढुङ्गाले हान न लामो। यस्ता
सक्दिनँ त्यहाँ भागेको।
बाल्ने सिस्टम त हामीलाई थाहा नि कसरी। दामी।
त्यता यस्तो गरौँ त अरू केही नगरे नि।
मरेर तातेकै छैन, यता मात्रै रहन्छ।
हामीले लिएला खै त हाम्रो।
तल हेर्न आइज यता
जान्छ भएको नि।
त्यो पाटाहरू त जम्मै बाहिर बाहिर।
कुल्लु त म हान्छु क्या बुढो, अरू दुई तिनवटा कुखुरा
यो
है म यो हान्छु।
खानु।
अब तलबाट हाल न, यहीँ त अलि तलबाट एउटा
सिम्पल एन्ड
ल है त गाइस, यति बेला चाहिँ हाम्रो टक्क सेकुवा रेडी हुँदैछ। ल हामी चाहिँ चारजना यतातिर रमाइलो गर्दैछौँ। यति बेला रात परिसकेको अवस्था छ र हामी यही ठुलो गुफाभित्र बसिरहेको छौँ होइन।
उता मात्रै हाल्यो कि
अनि हाम्रो चाहिँ यति बेला बुङ्गुरको मासु, पोर्कको मासु चाहिँ सकेर यति बेला चाहिँ चिकन रेडी हुँदैछ।
यता हाल,
चिकन चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ है त। ल बवाल तरिकाले ल भान्जेले चाहिँ निकालेर बनाउँदैछन् टक्क।
यता यता तेल हाल त, तेल भएन यता
अनि हामी चाहिँ स्विमिङहरू पनि गऱ्यौँ। जे होस् यहाँ चाहिँ स्विमिङ गर्ने, खाने, बस्ने चाहिँ रमाइलो छ गाइस होइन।
यता यता भित्र
तपाईँहरू पनि आउन सक्नुहुन्छ।
यता यता हाल।
र यहाँतिर चाहिँ कुनामा, अझै कुनामा जान सकिन्छ। यहाँनिर चाहिँ यहाँ कुनामा गयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
एउटा फल।
ल केटाहरू ओ पारी छन्। हेलो हेलो गाइस, ल रात परिसकेको छ। ल है त सबैजनाले चाहिँ भिडियो हेरेर च्यानललाई चाहिँ सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सबैजनाले माया सपोर्ट देखाइदिनु होला है। एकछिन है केटा हो। ल केटाहरूले पनि मासु च्याप्प खाँदैछन् होइन। ल हामी चाहिँ रमाइलो गर्दैछौँ गाइस, सबैजना चाहिँ रमाइलो गर्नु होला। हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नु होला। सो गाइस यति बेला चाहिँ डह्रो रात परेको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यी खोला किनार पुरै अन्धकार छ होइन। यति बेला चाहिँ लगभग 9 बज्यो। हामी चाहिँ 9 बजेसम्ममा ऊ खाएर कोही भाँडा उता छ, यहाँ चाहिँ स्प्राइटको बोतल छ, अनि यहाँ अझै चाउचाउहरू यति धेरै छ, चाउचाउहरू अझै यति धेरै छ होइन। अनि अनि स्प्राइटको बोतलहरू चाहिँ यतातिर छ। अनि हाम्रो यो सेकुवा पनि सक्यो खाएर। र अब चाहिँ हामीहरू सुत्ने टर्करमा छौँ र भाइहरू चाहिँ यतातिर फोन चलाएर बसिरहेको छन् होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ के छ केटा हो?
ठिक छ, अब के गर्ने?
लगाइ त अब सुत्त है त, भोलि बिहान भेटौँला।
ल गर्ने कुराहरू केही पनि लिएको छैन हामीले चाहिँ।
हामी चाहिँ अब।
यति टाढा आउँदा चाहिँ हामीलाई ओर्ने स्लिपिङ ब्यागहरू यताउता लिन चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ होइन। सो त्यही भएर हामी चाहिँ यो खोला किनारमा यति रात परिसकेको छ र खानेकुराहरू सबै हामीले चाहिँ खाइसक्यौँ, यहाँ चाउचाउ मात्र बाँकी छ। सो अब हामीहरू चाहिँ सुत्छौँ। अब आज रातभरि चाहिँ आज हामीहरू यहाँ कसरी बिताउनेवाला छौँ होइन। गाइस यति बेला त लास्टै बुढा हालत भइसक्यो यार, 2 बजिसकेको छ। ए भाइहरू सब मच्छर लागेर बिजोग छ यार। सो अब चाहिँ हामीहरू 2 बजिसकेको छ, हामीले भर्खर टाइम हेर्थ्यौँ, 2 बजेर 42 मिनट गएको छ। यी रातिको 2 बजेर 42 मिनट गइसकेको छ। अनि अगाडि चाहिँ पुरै अन्धकार छ, हामी मस्त सुतिरहेको थियौँ, मच्छरले ढुबी खायो गाइस। सो त्यही भएर अब बाँकी भिडियो चाहिँ म भोलि घरमै गएर चाहिँ तपाईँहरूलाई गर्नेछु होइन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने यो दुःख कष्ट गरेको चाहिँ तपाईँहरूले देख्नुभएको छ, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay guys, hope you like a video. Don't forget to like, share, subscribe my channel. Keep watching. Okay, bye bye guys, see you soon next vlog.